हामी चाहिँ अब यहाँ ठ्याक्कै यो पारीबाट हामी अब वारी जाँदैछौँ।
What? Bro, what are you talking about?
ल साथीहरू, अब हामी यता लाग्दैछौँ। हाम्रो साथीहरू यस्तो देखिन्छ यहाँको, आहा दामी देखिन्छ views. Hello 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 ल।
अभी मजा आया।
हेलो एभ्रिवान, नमस्ते साथीहरूलाई, फेरि पनि welcome back to my this channel. साथीहरू, ठ्याक्कै हामी अहिले यो किर्तिपुर हस्पिटलनिर आइपुगेको छौँ। यहाँबाट लगभग 500 मिटरमा हामी त्यो खाडे डाँडा भिर पार्कमा जाँदैछौँ। त्यो पार्कमा चाहिँ झोलुङ्गे पुल पनि छ। तपाईँलाई त्यो दृश्य देखाउँछु। यो चाहिँ ठ्याक्कै किर्तिपुर हस्पिटलनिर हामी आइपुगेका छौँ। यो चाहिँ किर्तिपुर हस्पिटल हो। अब हामी यताबाट सिधै त्यो पार्कमा जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै राम्रो गरी बनाइएको छ त्यो पार्क। यो किर्तिपुर एरियाको निकै सुन्दर पार्क हो भन्दाखेरि फरक पनि नपर्ला। आज यसो प्रजातन्त्रको दिवसको दिन चाहिँ यसो हामी म र सम्धि हिँड्दैछौँ। यो चाहिँ किर्तिपुर हस्पिटल हो। त्यो नयाँ बजारबाट आउने क्रममा आइसकेपछि सिधै गेटबाट आएपछि यो यस्तो देखिन्छ यो किर्तिपुर हस्पिटल। अब म यहाँबाट केही समयपछि माथि पुग्छु। त्यहाँ चाहिँ साथीहरू कुरिरहनु भएको छ। यो भिडियो चाहिँ मैले त्रिभुवन विश्वविद्यालयको भिडियोलाई नै कन्टिन्यू गरेको छु। त्यसैले साथीहरू, आज तपाईँलाई चाहिँ यो किर्तिपुर एरियामा रहेको सुन्दर पार्क, जुन चाहिँ अहिले एकदमै आन्तरिक पर्यटकहरू पनि आउने जाने क्रम निकै बढ्दो छ। यताबाट ठिकै हामी यताबाट गयो भने चाहिँ यो रिङ रोड, किर्तिपुरको रिङ रोड हो। यताबाट सिधै रिङ रोड छ। यताबाट एउटा यहाँ गुम्बा छ। हामी यताबाट चाहिँ अब सिधै लागेपछि पार्कमा पुग्छौँ। यो पार्कमा चाहिँ अब हामी बिस्तारै जाँदैछौँ साथीहरू। यो निकै अहिले ठ्याक्कै अहिले कुन कति बज्यो अहिले? लगभग 5 बज्न लाग्यो कि बजिसक्यो?
ठ्याक्कै 5।
ल ठ्याक्कै अहिले 5 बजेर 4 मिनट गएको छ। यतिखेरको दृश्य निकै सुन्दर हुन्छ। यहाँबाट चाहिँ विभिन्न यो डाँडा काँडा देखिन्छ। यो चाहिँ धम्म किन्ती विपश्यना केन्द्र किर्तिपुर नगरपालिकामा रहेको यो चाहिँ एउटा के हो, यो सायद ओम शान्तिको ऊ जस्तो छ भवन। अब हामी यताबाट सिधै छिर्छौँ। यता सम्धि पनि निकै मिठो मिठो गफ गर्दै हामी अहिले अघि बढ्दैछौँ। अब गफ यस्तै हो, केटाहरूको गफ होइन, पुरै मजाको गफ हुन्छ। साथीहरू, यहाँबाट चाहिँ यो स्वयम्भूको डाँडा त्यो के हो, त्यो व्हाइट गुम्बा उहाँ पर स्वयम्भू। ल त्यो स्वयम्भू पनि देखिन्छ यहाँबाट। यताबाट हामी जाँदैछौँ। यहाँ चाहिँ यसलाई ढलान भएको छ यो बाटो। अब हामी केही समयपछि पुग्छौँ। ल गाइज, अब हामी हिँड्दैछौँ। ल गाइज, अब हामी टक्क यो बाटो हिँड्छौँ, तपाईँलाई देखाउँछौँ। यो बाटो यस्तो छ। अब हामी ओहो बाइक पनि आउँदैछ क्यारे, बचेर हिँड्नुपर्छ यो बाटो। फेरि ड्याङ्ग हान्दैला, गाह्रो छ फेरि, ज्यान अमूल्य ज्यान छ। बुझ्नेलाई कुरो गहिरो छ, नबुझ्नेलाई जिन्दगी पहिरो छ भने जस्तै हो। अब हामी यताबाट तलतिर छिर्छौँ। यो चाहिँ ओह्रालो छ। अब हामी आइपुग्न लाग्यो। मैले त्यो ठ्याक्कै पार्कको चाहिँ नाम याद भएन साथीहरू, मैले के डाँडा के भिरे पार्क भनिरहेको छु। ठ्याक्कै त्यो पार्क चाहिँ अलिकता नाम गाह्रो गाह्रो छ। यहाँ साथीहरू कुरिनु भएको छ हामीलाई। अब हामी टक्क पुग्छौँ। गाइज, अब यो चाहिँ तलतिर पार्क छ। यो पार्कमा यस्तो जङ्गल छ, हरियो जङ्गल छ होइन, निकै मस्त छ। र यहाँ साथीहरू विभिन्न समयमा आफ्नो टाइम भएको बेलामा चाहिँ यो काठमाडौँमै रहेको अर्थात् किर्तिपुर नगरपालिकाभित्र रहेको यो एउटा पार्क चाहिँ मन भुलाउने पार्क होइन, यो टेन्सन, मान्छेको फ्रस्ट्रेसन सबै भुलाउने पार्क हो। यता नजिकै पनि एउटा रेस्टुरेन्ट पनि छ। यतातिर पार्कमा घुम्दै मजाले चुस्स लाएर चुस्की पिउँदै गर्न सकिन्छ। अब हामी यो चाहिँ सुन्दर पार्क हो। र अब हामी यो पार्कमा जान्छौँ। यो पार्क यस्तो छ, एकदम मस्त छ। यो खाली समयमा मन भुलाउन, दिन भुलाउन, समय भुलाउन आउने यो पार्क बाटो पनि हो, पार्क पनि हो। बस मस्त मजा छ। ल साथीहरू, अब यो पार्क यस्तो छ यहाँको चाहिँ। साथीहरू त आइसक्नु भएकोलाई त थाहा छ, तर जो यहाँ आइपुग्नु भएको छैन उहाँको लागि चाहिँ एकदमै नौलो भिडियो बन्नेछ। त्यसैले तपाईँहरूले चाहिँ यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। साथीहरू, यो चाहिँ तल यस्तो देखिन्छ। यो चाहिँ तल यस्तो छ, यहाँ तल खोला। यो वर्षायाममा निकै ठुलो भेल बग्ने गर्छ। यो तल चाहिँ बाटोहरू बन्दैछ, अहिले यो तल तल बाटोहरू बन्दैछ। यस्तो छ यहाँको बाटो। र यतातिर पनि छ, यतातिर चाहिँ यतातिर जङ्गलमा यी रेलिङहरू राखेर तल पुग्ने बाटो बनाएको छ। यो एकदम मस्त छ साथीहरू। ल यो चाहिँ यस्तो छ यहाँको। त्यो परको बिल्डिङ चाहिँ बिहान बिहान आएर यसो योगा सोगा गर्ने बिल्डिङ बनाइदिएको छ। यो चाहिँ एउटा स्वास्थ्यको लागि राम्रो पनि हो। यताबाट चाहिँ काठमाडौँ पुरै देख्न सकिन्छ, यताबाट विभिन्न टाउनहरू, यता पर स्वयम्भूनाथ पनि देख्न सकिन्छ। ल यो यस्तो छ। अब यतातिर हाम्रो साथी कहाँ हुनुहुन्छ हामी खोज्दैछौँ। यता सम्झी सरले फोन गर्दै हुनुहुन्छ। यो यस्तो छ, एकदम आनन्द छ। यहाँ चाहिँ विभिन्न फिल्म सुटिङहरू पनि हुने गर्छ, प्लस भिडियो सुटिङहरू पनि हुने गर्छ। यो एकदमै राम्रो छ साथीहरू। तपाईँहरू पनि टाइम भयो भने यतिर आउन सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ होइन, घुम्न सक्नुहुनेछ। साथीहरू अब हामी पर त्यो पर निस्किन्छौँ। यताबाट सुरुबाट हामी उता परको चाहिँ पारिपट्टि निस्किन्छौँ। अब यतातिर साथीहरू कता हुनुहुन्छ हामी हेर्दैछौँ। हामीसँगै पढेको साथीहरू यता आउनु भएको छ। हामी आज साथीहरूलाई भेट्ने पनि छ हाम्रो मनसाय। यो एकदमै अहिले चाहिँ जस खोला निकै सफा भएको देखेँ मैले त। यो सेतो फिजहरू कता खोइ कहाँ परको हो कि के हो? हेर्दैछ हामीलाई। पर यो साथीले हामीलाई हेर्दै हुनुहुन्छ परबाट। ल साथी हो जस्तो छ। यो पिपलको तल फेदमा बसेर बस्नु भएको छ। पक्कै पनि साथी नै हुनुपर्छ। हामी त्यहाँ जाँदैछौँ भेट्नलाई। अब हामी जाँदैछौँ। ल त्यहाँबाट अब हामी पारी निस्किने क्रम जारी छ। यता म र सम्झी पनि यसो बेला बेलामा आउनु पऱ्यो होइन, मजा मस्त मस्तसँग छ। ल आउँदैछौँ। टोइलेट पनि छ यहाँ साथीहरूको लागि। यतिर यो घरहरू रेस्टुरेन्टहरू बन्ने क्रम जारी छ। पहिलेभन्दा निकै सुधार भएको छ। छेउछेउमा चटपटे पानीपुरीका पसलहरू पनि टन्नै देखिन्छ। यो बिल्डिङहरू पहिले बनेको थिएन, अहिले भर्खर बनेको रहेछ। यतिर मान्छेहरू निकै भिड हुन्छ। एकदम राम्रो क्याफेहरू छ, रोयल क्याफे होइन। त्यसै गरी विभिन्न क्याफेहरू पनि देख्न सकिन्छ, आइसक्रिमहरू। म यतातिर लाग्छु। यता मचान रेस्टुरेन्ट। वास्तवमा यो मचान शब्द चाहिँ मैथिली शब्द हो। मचानको अर्थ चाहिँ खटिया खाट भन्ने हुन्छ यो मचानको अर्थ। र सायद यो खाट जस्तै बनाएको होला रेस्टुरेन्टमा। अब हामी यसो जाँदैछौँ। साथीहरू पर बस्नु भएको छ। म तपाईँलाई सट्ट देखाउँछु अहिले। हामी भेट्ने तर्खरमा छौँ। ल अब हामी आइपुगिसक्यौँ। यो सिभिल होम हो, यो सिभिल होम यहाँ टन्नै देख्न सकिन्छ। ल अब हामी यो सुन्दर चौतारा छ, चौताराको शीतल हावाले मान्छेको मन शीतल हुन्छ। यता चटपटे पसलहरू, पानीपुरी पसलहरू टन्नै देखिन्छ होइन दाइ? मस्त भइरहेछ। Okay okay okay. ल साथीहरू हामी कुरौँ भिराडिल पार्क रहेछ नि है, नामै गाह्रो के। ल यो चाहिँ भिराडिल पार्क। ल साथीहरू अब हामी यता लाग्दैछौँ। हाम्रो साथीहरू यस्तो देखिन्छ यहाँको, आहा दामी देखिन्छ views. Hello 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 hello. ल साथीहरू यहाँ भेटिसकेको छ होइन। ल यतातिर के हो यो? हाम्रो चक्लेट, डार्क चक्लेट। ल सम्झीले चट्ट खानु भने ल मैले पनि यहाँ लिइसकेको छु। कता मेरो आएन के हो। ल चट्ट खाने हो अब। ल यस्तो छ यहाँको हरियो वन जङ्गल, मस्त छ। साथीहरू अब हामी यहाँ चक्लेट खाँदैछौँ। यो चाहिँ एकदम हाम्रो कमला म्यामले ल्याउनु भएको रहेछ। साथी भनौँ, म्याम त के भनौँ होइन, साथी। कता आउनु र आएन यार यतातिर होइन। उहाँ एकदमै मिठो रहेछ, उहाँलाई धन्यवाद। ल यो हाम्रो चाहिँ भेटघाट एकदमै रमाइलो हुँदैछ। यतिखेर ठ्याक्कै 5:30 भयो होला है। हाम्रो 5:30को बसाइ यहीँ हुँदैछ। यता हाम्रो कमला मिस साथी, यता हाम्रो राजकुमार सर, यतिर हाम्रो सम्झीज्यू भइहाल्यो होइन। ल हाई भन्नु त, हेलो हेलो, ल मिस हेलो हेलो। ल अब हाम्रो भेटघाट गफगाफ हुँदैछ, मिठो मिठो गफ हुँदैछ यहाँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ यहाँको भ्यू, परको कलङ्की, यो सेतो बोर्ड भएको कलङ्की, अनि त्यसपछि गएर त्यो धरहरा, यो चाहिँ यता धरहरा पनि देख्न सकिन्छ। यो धरहरा परको स्वयम्भू, त्यो स्वयम्भूनाथ, उता परको स्वयम्भू पनि देखिन्छ। यो चाहिँ परको स्वयम्भू हो। यसरी यो निकै केतिपुर हाइटमा रहेको छ यो खाडे डिरा भिर पार्क होइन। यहाँबाट चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ विभिन्न सिभिल होमहरू छ। यतातिर यस्तो छ, म तपाईँलाई वरिपरि देखाउँछु साथीहरू। यो चाहिँ यस्तो छ। यो हाम्रो चौतारा पनि यस्तो छ, चौतारा निकै गजब छ।
पछि बोलियो यताउता, मलाई त्यही खुसी लाग्छ कि कोहीसँग पनि बन्टीसँग त।
यहाँको चौतारा गजब छ, चौतारा यस्तो छ चौतारा यहाँको।
साथीहरू, हामी चाहिँ अब यहाँ ठ्याक्कै यो पारीबाट हामी अब वारी जाँदैछौँ। नयाँ नयाँ साथीहरूको चाहिँ सातो पुतो पनि जान सक्छ होइन। सम्झ्यो कति मजा आइरहेछ। ल है ल, ए ल, ए उहाँ त पुरा मजाले हल्लिनु भयो ल। त्यो झोलुङ्गे बच्चामा खेल्थ्यो नि हामी झोलुङ्गो, हो त्यस्तै भइरहेको छ यार, होइन त? लचक लचक हल्लिरहेको छ साथीहरू यो पुल। अह ल, निकै मजा आउँदो रहेछ, लचक लचक हल्लिन्छ यो पुल। ल हल्लु साथी, हल्लु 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 नै पर्छ मजाले यो। ल सानोमा झोलुङ्गो खेलेको याद आयो मलाई त यार, होइन त? के डर लाग्यो? डर लाग्यो हो? आइया मेरो हाँसो फेरि खत्रै छ त फेरि। ल गाइज, हाम्रो यहाँको यो टुर यत्तिकै इन्डिङ हुँदैछ। ल हामी पारीबाट वारी आइसक्यौँ। अब आजको हाम्रो यो यात्रा यहीँ इन्डिङ गर्नु पर्ला जस्तो छ। गाइज, अब हामी माथि आइसकेपछि अब हाम्रो यात्रा यहीँ समाप्त भएको छ। ल ओके, चाहिँ अब यहाँ साथीहरूसँग भेटघाट गरेपछि आजको भ्लग यति नै इन्डिङ गर्न चाहन्छु। ल साथीहरू, एकको बाई गर्नु, बाई।